होइन यो त दुईपल्ट तिनपल्ट पो लाउनु पर्ने रहेछ भन्नेतिर हो। वास्तवमा मेलाले के गर्दो रहेछ भनेदेखि कतिलाई हेर्न मन भएर आइँदो रहेछ, फुल सुन्दर देखेपछि किनौँ किनौँ लाग्दो रहेछ, एउटाले किनेको देखेपछि अर्कोलाई पनि किन्न मन लाग्दो रहेछ, ए यो त बिरुवा रोप्नुपर्ने चिज रहेछ भनेर ज्ञान नभएको मान्छेलाई पनि त्यहाँबाट यो मेलाले त ज्ञान भरिदिएर उल्टो झन् यसका त ग्राहक पनि बढाएर लगेको नै हामीलाई अनुभव भएको छ।
ओहो। लास्ट इयर त त्यो के के बोट बिरुवाहरू, फुलदेखि बाहेक बोट बिरुवाहरू चाहिँ राखेको थियो नि।
मेन चाहिँ हो यसमा जम्मा हजुरलाई हामीले भन्ने आलङ्कारिक बोट बिरुवाहरू पनि हुन्छन्, जो आलङ्कारिक चाहिँ हेर्दा फुललाई फुलेको फुल राम्रो देखिएको भए तापनि महँगा भन्ने चाहिँ आलङ्कारिक बोट बिरुवाहरू पनि हुन्छन्, जो कोठाभित्र पनि राख्न सकिन्छ होइन।
रुद्राक्ष।
जो या त ढिलो बढ्नेहरू बोन्साई बोट बिरुवाहरू हुन्छन् तिनीहरू हुन्छन् होइन। गुराँस जस्तै एजेलिया भन्ने फुल भन्छौँ हामी, त्यो गुराँस प्रजातिको फुल हो, त्यो महँगो हुन्छ। अब क्यामेलिया, यिनीहरू चाइनिज गुलाब हामी जो भन्छौँ, जसलाई साइन्टिफिक नेम क्यामेलिया छ, यिनीहरू महँगै प्रजातिका फुलहरू हुन्। यीभन्दा महँगा महँगा फुलहरू पनि आउँछन्, अरू प्लान्टहरू पनि आउँछन्। लिन आएमा परामर्शको समेत व्यवस्था गर्ने कुरा छ, किनभने पोहोर 3 दिन मात्रै थियो, यसपालि 5 दिन पनि छ मेला।
अब सर यो मेला लगाउन सहयोग चाहिँ कहाँ कहाँमा जुट्यो?
यो नेपाल सरकारको कृषि मन्त्रालय अन्तर्गतको सहयोग र धरान नगरपालिकाको सहयोग हुन्छ भन्ने हामीले ठुलो भरोसा लिएका छौँ।
कृषि के अरे दाइ?
हजुर, फ्लोरिकल्चर एसोसिएसन नेपाल भन्ने संस्था छ, कृषि
कृषि मन्त्रालय।
संस्था छ।
मन्त्रालय अन्तर्गत यसलाई सहयोग मिल्छ र यसले हामीलाई सघाउँछ। र हामी अहिले हामीले गर्ने भनेको यहाँ यो गर्ने भनेको फ्लोरिकल्चर एसोसिएसन नेपालले गर्ने हो।
अतिथि, प्रमुख अतिथि चाहिँ को आउने हो?
होइन,
प्रमुख अतिथि हाम्रो पछिल्लो मिटिङले तय गर्नेछ, अहिलेसम्म भइसकेको छैन।
यो फ्लोरिकल्चर एसोसिएसन छ नि दाइ, यो केन्द्रले गर्ने हो कि या जिल्ला कमिटीले गर्ने हो?
हजुर,
केन्द्रले नै।
केन्द्रले हामीलाई निर्देशन जिल्लालाई गर्यो।
यहाँ चाहिँ तपाईँहरूले चाहिँ व्यवस्थापन गर्ने?
अब हामी अहिले म्यानेजमेन्ट गर्दैछौँ। अब हामीले अहिले समिति बनाउन पाएका छैनौँ, हामी केन्द्रबाट उहाँहरू बनाउनुहुन्छ र उहाँहरूले समिति मेला आयोजक समिति बनाइदिनुहुन्छ।
ए, भनेपछि स्थानीय तपाईँहरूले चाहिँ व्यवस्थापन भन्दा हुन्छ, व्यवस्थापन गर्ने।
हामीले हुन्छ हो व्यवस्थापन गर्छ होइन, हाम्रो मेला आयोजक समिति हाम्रै बन्छ गर्ने,
केन्द्रले गर्ने
ए,
उसको आयोजना भए पनि, तर यो अब आउने मिटिङले गर्छ।
कमिटी चाहिँ अब पछि बन्ने।
उहाँहरू आउँदै हुनुहुन्छ केन्द्रबाट, त्यो तत्पश्चात हुन् भने अनि बन्छ। तपाईँहरूको सरसहयोग अनि हाम्रो अलिअलि मेहनत सबैजनाको मिलेर वर्षैपछि पुष्प मेला धरानमा लाग्न सुरु भएको छ। यो दोस्रो हुँदै हुनेछ। यो
अघि छायाले
लु दुवैजना जानु, दुवैजना फ्याट्टै जानु, बहिनी पनि जानु, भान्सा भन्छु महिला।
दाइ सकौँ।
हजुर,
सकौँ अब।
सकिदिउँ अब औपचारिक रूपमा।
अब यसलाई हामीले के यसैलाई सुन्नु न, यसलाई अब अलि भरे सकौँ कि सबै गरेर के गर्नु, यो त कार्यक्रम अब सकियो कि अब के यसलाई के यहाँहरूलाई आए जुन आएर हाम्रो जुन समाचार लिइदिनु भयो, हाम्रा कुराहरू जुन हामीले यहाँहरूले सुनिदिनु, यसका लागि
कन्फ्युज भएँ कि म चाहिँ यो हो।
लेखेको छु।
पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको पत्रकार सम्मेलनलाई यहीँ विसर्जन भएको घोषणा गर्दछु।
त्यसो रमाइलो गरेको थिएँ पऱ्यो नि बजार। ल।
धन्यवाद। अब बसौँ कि साथीहरू त्यहाँ खाजा आउँछ, साथीहरू बसौँ न उता बसौँ।
भाइ जाउँ न।